Good evening everyone. Let's welcome our Easy My Learning platform. आज हामी नेसनल इन्फोटेकको मोडल नम्बर 5 र 6 गरिरहेछौँ। उसको म चाहिँ बायोलोजी सेक्सन गर्छु है। ल let's start है। हाम्रो सेट नम्बर 5 को फर्स्ट क्वेसन, क्वेसन नम्बर 61 यस्तो रहेछ। अब क्वेसन नम्बर 61 मा के भनिरहेछ भने, question number 61, a recessive character is not expressed in। अब रिसेसिभ क्यारेक्टर के भन्छ, रिसेसिभ क्यारेक्टर एक्सप्रेस हुनलाई हामीलाई के चाहिन्छ भने दुइटै चाहिँ या त के भन्छ, यदि रिसेसिभ छ भने दुइटै चाहिँ होमोजाइगस हुनु पर्यो। जस्तै अब आर र आर छ भने, जस्तै रेड र हाम्रो रेड र येलोको कुन जुन केस थियो फ्लावरमा, त्यसमा आरआर भए पनि यो त रेडै देखाउँछ हामीलाई। हुनलाई के हुनु पर्यो, दुइटै आरआर नै हुनु पर्यो भनेपछि त्यो बेला एक्सप्रेस हुन्छ। र नर्मली हाम्रो F1 जेनेरेसनमा के भइरहेको थियो भने, F1 जेनेरेसनमा जति बेला क्रस भइरहेको थियो भने आर र आर यही केस आइरहेको थियो, हेट्रोजाइगस, र यो F1 जेनेरेसनमा आइरहेको थियो। अब यसलाई चाहिँ सेल्फ क्रस गराएर हामी F2 generation जब निकाल्थ्यौँ त्यो बेला चाहिँ हाम्रो एउटा आउँथ्यो, 3:1 को रेसियोमा हाम्रो के आउँथ्यो त, रिसेसिभ क्यारेक्टर एक्सप्रेस हुन्थ्यो फेनोटाइपिक रेसियोमा। भनेपछि योमा के भयो त एन्सर, F2 generation है। यहाँ हेर, F1 जेनेरेसनमा के आइरहेको थियो, सबै रेड नै आइरहेको थियो, किनभने यहाँ जब हेट्रोजाइगस हुन्छ, जुन डोमिनेन्ट क्यारेक्टर छ, जुन हाम्रो रेड डोमिनेन्ट क्यारेक्टर थियो त्यो चाहिँ एक्सप्रेस भइहाल्थ्यो, तर जुन रिसेसिभ क्यारेक्टर थियो त्यसलाई एक्सप्रेस हुन दिँदैन F1 जेनेरेसनमा। तर F2 जेनेरेसनमा के हुन्थ्यो भने जब सेल्फ ब्रिडिङ हुन्थ्यो, आर आरको जब सेल्फ ब्रिडिङ हुन्थ्यो, यस्तै आर आरसँग यो बेला के हुन्थ्यो भने के आउँथ्यो भने R R capital R small R capital R small R र एउटा के हुन्थ्यो, सानो हुन्थ्यो। यो जिनोटाइपिकल रेसियोमा के हुन्थ्यो भने तिनवटा रेड हुन्थ्यो र एउटा चाहिँ येलो कलर आउँथ्यो क्या, भनेपछि 3:1 को रेसियोमा। यो चाहिँ F2 जेनेरेसनमा देखिन्थ्यो क्या। F1 जेनेरेसनमा देखिन्थ्यो त देखिँदैन थियो, किनभने F1 जेनेरेसनमा हेट्रोजाइगसै हुन्छ। रिसेसिभ क्यारेक्टर एक्सप्रेस हुनलाई हामीले होमोजाइगस चाहिन्छ क्या, किनभने डोमिनेन्ट छैन नि त। जुन डोमिनेन्ट छ त्यसले आफ्नो क्यारेक्टर देखाइहाल्छ, जुन डोमिनेन्ट छैन भने त्यसको लागि हामीले होमोजाइगसै चाहिन्छ, दुइटै सेम चाहिन्छ। भनेपछि यसमा के भयो एन्सर त, F2 generation है। कसलाई के कन्फ्युजन छ यो क्वेसनमा?
सर।
होइन।
हजुर,
F1 generation हुन्छ होइन?
F1 जेनेरेसनमा हुन्न कि, F1 जेनेरेसनमा किन हुन्न भने, ए अँ sorry, yes, not express in F1 generation है।
Not expressed in.
F2 जेनेरेसनमा चाहिँ एक्सप्रेस हुन्छ। एन्सर चाहिँ यसको F1 generation भयो है, सी। ल नेक्स्ट क्वेसन नम्बर 62 है। Two own brothers and sister are not look alike because, अब दुईटा ब्रदर र सिस्टर एक जस्तो देखिन, किन देखिँदैन त भन त, पढ त।
हेरिडिटी।
Variation.
No, heredity होइन है।
Variation.
हेरिडिटी किन होइन भने, हेरिडिटी के हो भने भन त, हेरिडिटी जस्ट के होइन कि हाम्रो प्यारेन्टको क्यारेक्टर हाम्रोमा सर्नु हो। जस्ट हाम्रो जुन क्यारेक्टर हामीले एक्वायर गरेर, एक्वायरवाला होइन क्या, हाम्रो जेनेटिकली जुन क्यारेक्टर छ, जेनेटिकली त्यो क्यारेक्टर हामी के गर्छौँ त, सन या डटरमा, डाइरेक्ट अफ स्प्रिङ भनौँ है, अफ स्प्रिङमा के गर्छौँ त हामी सार्छौँ। This is heredity, sorry heredity, this is heredity. तर हेरिडिटीको केही सरोकार छैन क्या हाम्रो भेरिएसनसँग, यसको मेन एन्सर भेरिएसन हो क्या। अब यो म्युटेसन र क्रसिङ ओभर पनि हो, तर भेरिएसन भनेकै त्यो हो क्या, भेरिएसन भनेकै भेरिएसनभित्र पर्छ क्या यो म्युटेसन र क्रसिङ ओभर क्या। क्रसिङ ओभर जुन छ यो भेरिएसनभित्र पर्छ क्या। यदि यहाँ भेरिएसन नदिएको भए हामी योमा बेस्ट एन्सर हुन्थ्यो क्रसिङ ओभर, तर हामीलाई के दिएको छ, भेरिएसन दिएको छ, भनेपछि ए भयो एन्सर है। ओके, बुझ्यो यो कुरा?
Yes, sir.
ल नेक्स्ट, अब which of the following law is not applicable in monohybrid cross? Monohybrid cross के हो भन त? मोनोहाइब्रिड क्रस एउटा सिङ्गल क्यारेक्टर लिएर हामीले दुईटा प्यारेन्टको बिच गराएको क्रसलाई चाहिँ मोनोहाइब्रिड क्रस भन्छ है। अब मोनोहाइब्रिड क्रसमा मेन्डेलको तिनवटा ल मध्ये दुईवटा ल मात्र छ।
ल अफ डोमिनेन्स र अर्को कुन छ? ल अफ सेग्रिगेसन है। त्यो चाहिँ मोनोहाइब्रिड क्रसमा छ। र अर्को जुन छ ल अफ इन्डिपेन्डेन्ट एसर्सन, त्यो चाहिँ डाइहाइब्रिड क्रसमा छ क्या। डाइहाइब्रिड भन्नाले दुईटा क्यारेक्टर एकैपल्ट लिने, त्यसलाई चाहिँ त्यो क्रस गराउने, ठिक छ। अब त्यो बेला के थियो भने यो डाइहाइब्रिड, यसको एन्सर चाहिँ यो भयो, किनभने हामी डाइहाइब्रिड क्रस चाहिन्छ क्या इन्डिपेन्डेन्ट एसर्सनको लागि। अब ल अफ डोमिनेन्स के हो, ल अफ सेग्रिगेसन के हो भन्नुपर्छ। यो ल अफ प्युरिटी जुन छ नि, यो सेग्रिगेसनकै पार्ट हो क्या। अब जस्तै हाम्रो जुन एउटा दुईटा क्यारेक्टर भनेपछि एउटा स्मल र मानौँ एउटा टल र स्मल थियो, यो टल र स्मल जब हामीले फेरि क्रस गराउनु पर्छ भने त्यो बेला त आफै छुटिन्छ नि, छुटाउनलाई केही एक्स्ट्रा कस्ट गर्नु पर्दैन भने this is law of segregation. राम्ररी प्युरिटी हुन्छ, प्योर नै हुन्छ यो ग्यामेटमा। अर्को ल अफ डोमिनेन्स के हो त? दुईटा क्यारेक्टर छ भने एउटा चाहिँ जुन डोमिनेट छ त्यसले के गर्छ भने रिसेसिभ क्यारेक्टरलाई एक्सप्रेस हुन नदिन, आफू चाहिँ एक्सप्रेस हुन्छ। भर्खर फर्स्ट क्वेसनमा नि त्यही कुरा गराएको थिएँ। भनेपछि law of dominance, law of segregation mono hybrid क्रसमा valid छ, तर ल अफ इन्डिपेन्डेन्ट एसर्सन भनेको दुईवटा क्यारेक्टर क्या, टल नि लिए मैले रेड नि लिन्छु क्या। अब यो बेला के हुन्छ भने यो बेला चाहिँ यिनीहरू क्यारेक्टर अब टल छ भने रेडसँग केही नाता राख्दैन क्या, this is independent assertion क्या, एकअर्कासँग केही इन्टरफेयर गर्दैन। म टल छु म रेडै हुन्छु भन्ने छैन क्या, म टल भएर येलो पनि हुन सक्छु, जे नि हुन सक्छु है। This is law of independent assertion. यो चाहिँ हाम्रो मोनोहाइब्रिड क्रसमा होइन, डाइहाइब्रिड क्रसको त्यो थियो प्रिन्सिपल थियो। ओके ठिक छ है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर, यसको एन्सर के भयो त? डी। अब क्वेसन नम्बर 64। अब सिएसएफ is present around. अब सिएसएफ हो के पहिला त्यो बुझ, सेरेब्रल स्पाइनल फ्लुइड हो क्या, नामैमा छ सेरेब्रल स्पाइनल फ्लुइड। अब नाम हेरेर भन त कहाँ कहाँ होला यो? सेरेब्रल भनेको ब्रेनमा त होला, स्पाइनल कर्डमा नै होला, भनेपछि एन्सर के भयो त? Both B and D. अब यो सेरेब्रल स्पाइनल फ्लुइड सिएसएफ जुन छ त्यो ब्रेनको पनि कुन पार्टमा हुन्छ त? ब्रेनको पनि भेन्ट्रिकल्स भन्ने हुन्छ क्या, एउटा क्यानल टाइप हुन्छ, त्यो भित्र चाहिँ अब ब्रेन छ भने मानौँ यो ब्रेन छ भने यो ब्रेन छ भने ब्रेनमा पनि भेन्ट्रिकल्स हुन्छ क्या, एउटा पाइप जस्तो हुन्छ, त्यो भित्र चाहिँ हुन्छ क्या यो चाहिँ। र अर्को कहाँ हुन्छ भने अर्को हाम्रो ब्रेनको कभरिङ मेनिन्जिज भन्ने छ, त्यसको चाहिँ ड्युराम्याटर र पाइम्याटरको बिचमा हुन्छ क्या, मतलब बाहिरको म्याटर पाइम्याटर र ड्युराम्याटरको बिचमा हुन्छ। भनेपछि त्यो ड्युराम्याटरको पनि कुनमा त एराकिनोइड स्पेस, एराकिनोइड स्पेसमा पनि हुन्छ है। कहाँ कहाँ आउने भयो? Ventricle of brain, ventricle of brain, cerebrum, sorry cerebrum, brain नभनौँ सेरेब्रम। अर्को के हुने भयो त? एराउन्ड एराकिनोइड स्पेस क्या। र अर्को एउटा अझै के छ भने एराकिनोइड स्पेस कहाँ कहाँ हुन्छ भने ठ्याक्क नाममै छ क्या, यहाँ सब एराकिनोइड भन्छ है यसलाई, सब एराकिनोइड स्पेस। यो चाहिँ कहाँ कहाँ हुन्छ भने एराकिनोइड एन्ड पाइम्याटरको बिचमा। यो के हो पाइम्याटर भनेको? मेनिन्जिस जुन ब्रेनलाई कभर गर्छ होइन, त्यसको कभरिङको तिनवटा लेयर हुन्छ क्या, त्यो लेयरको बिचको पार्ट हो एराकिनोइड र पाइम्याटर। पाइम्याटर, एराकिनोइड र ड्युराम्याटर हुन्छ, त्यो बिचको पार्ट हो एराकिनोइड र पाइम्याटरको बिचको पार्ट नै सब एराकिनोइड स्पेस भन्छ। त्यो स्पेसमा हुन्छ हाम्रो सिएसएफ, त्यहाँ नि हुन्छ, किनभने नेक्स्ट क्वेसनमा नि आउँछ है, यो अगाडि क्वेसन आउँछ यस्तो यहीको। अनि अर्को चाहिँ अर्को एउटा अझै ठाउँमा पाइन्छ, त्यो चाहिँ स्पाइनल कर्ड, स्पाइनल कर्डको बिचमा। हाम्रो स्पाइनल कर्ड मतलब नर्भ कर्ड के हो, हलो हो कि सोलिड हो? अर्थवर्मको के थियो, हलो थियो कि सोलिड थियो? भेन्ट्रल सोलिड याद होला नि, अर्थवर्मको भेन्ट्रल र सोलिड थियो नर्भ कर्ड। हाम्रो के हुन्छ भने डर्सल र हलो हुन्छ क्या, हलो, डर्सल र हलो हुन्छ क्या, यही हलो पार्टमा आउने हो हाम्रो सिएसएफ।
डर्सल।
ओके यो बुझ्यौ? यति तिनवटा ठाउँमा हुन्छ, याद गर्नु यो सिएसएफ। नेक्स्ट, अब hepatic portal system, hepatic portal vein. Anyone want to try this question? Hepatic portal vein भनेको हेपाटिक नामले नै के बुझिन्छ भने जहाँ हेपाटिक देख्यो त्यहाँ के छ त हाम्रो लिभर एसोसिएट छ।
हेप्याटिक भन्ने बित्तिकै अब हेप्याटिक भेन भनेको भए डाइरेक्ट के हुन्थ्यो त? यो हाम्रो लिभरबाट हर्टमा जान्थ्यो, लिभर टु हर्ट। तर हेप्याटिक पोर्टल भेन भनेको छ, नाम एक्स्ट्रा छ है, पोर्टल, हेप्याटिक पोर्टल भेन भनेपछि के भयो त? यो हाम्रो गटदेखि लिभरसम्मको त्यो गर्छ क्या, ब्लड क्यारी गर्छ। अब गटदेखि लिभर किन लग्नु पर्यो? हामी जेनरली खाना खान्छौँ होइन, हाम्रो न्युट्रिसनहरू जति पनि एब्जर्ब हुन्छ नि हर्टमा जानु, डाइरेक्ट ब्लडमा जानुभन्दा अगाडि प्रोसेस हुनु पर्यो नि त। अब जे खायो सब कुरा डाइरेक्ट ब्लडमा जाने होइन क्या, पहिला लिभरले लिन्छ, अब लिभरले त्यसलाई प्युरिफाई गर्छ, केही केही एड गर्छ, केही घटाउँछ बढाउँछ, अनि चाहिँ ब्लडमा हाल्छ क्या। हामी जति पनि खानाहरू खान्छौँ त्यो सबै कहाँ जाने भयो? पहिला गटमा जाने भयो, गटबाट लिभरमा जाने भयो, लिभरले हल्का प्रोसेस गर्छ, त्यहाँबाट हाम्रो हार्टमा जान्छ क्या। अब लिभरदेखि हार्टमा लग्ने हेप्याटिक भेन र गटदेखि लिभरमा लग्ने चाहिँ के हो त? हेप्याटिक पोर्टल भेन है त। ठिक छ। भनेपछि यसको एन्सर अब भेन भनेपछि अक्सिजनेटेड ब्लड हो कि डिअक्सिजनेटेड ब्लड हो? भेन भनेपछि अफकोर्स डिअक्सिजनेटेड ब्लड हो। अक्सिजनेटेड गर्नेवाला एउटा मात्र छ तिमीहरूले थाहा पाएको, पल्मोनरी, र एउटा अझै छ है अम्बिलिकल, जुन चाहिँ हामी प्रेग्नेन्सीको बेला बच्चाहरूमा हुन्छ क्या है त। यसको एन्सर के हुनुभयो? डी। एनी कन्फ्युजन कसैलाई?
No, sir.
Next है, question number 66, pulmonary vein opens into के हो त? पल्मोनरी भेन कहाँ ओपन हुन्छ? यो हार्ट छ भने, भेन्ट्रिकल छ भने, यो एट्रियम छ भने, भन त कुन साइडमा हुन्छ?
Left atrium.
Right atrium.
Left atrium. Left, left, left है, लेफ्ट, लेफ्ट। अब हाम्रो ब्लड के हुन्छ भने यो माथिबाट आयो, तलबाट आयो, अनि राइट आर्ट्रियममा पहिला कलेक्ट हुन्छ है, ठिक छ। राइट आर्ट्रियमबाट भेन्ट्रिकलमा जान्छ, राइट साइडको भेन्ट्रिकलमा जान्छ, राइट साइडबाट यहाँबाट भएर पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ त? लङ्समा जान्छ क्या हाम्रो। अब लङ्सबाट फिर्ता हुने बेला हो हाम्रो पल्मोनरी भेनले गर्ने क्या। लङ्सबाट फिर्ता हुने बेला के हो त? Pulmonary vein. Pulmonary vein भनेपछि लेफ्ट हाम्रो के कुन साइडमा ल्याउँछ त? फिर्ता ल्याउने बेला लेफ्ट साइडमा ल्याउँछ क्या, लेफ्ट आर्ट्रियममा, ठिक छ। पल्मोनरी आर्टरीले के गर्छ? भेनले यो अक्सिजनेटेड ब्लड क्यारी गर्ने हो कि डिअक्सिजनेटेड ब्लड? हेलो, पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड क्यारी गर्ने हो कि डिअक्सिजनेटेड ब्लड? भर्खर
Oxygen.
पनि भने मैले। Yes,
O2 oxygenated.
only vein in our body to carry the oxygenated blood is pulmonary vein. And अर्को अझै हुन्छ क्या, एउटा अझै हुन्छ अक्सिजनेटेड ब्लड क्यारी गर्ने, के भने त अम्बिलिकल भेन। अम्बिलिकल भेन प्रेग्नेन्सीको बेला फिमेलमा मात्र हुन्छ, त्यो पनि बच्चामा हाम्रो अम्बिलिकलबाट कनेक्ट हुन्छ क्या प्रेग्नेन्सीको बेला मात्र। 66 को बी। नेक्स्ट, अब neutrophil is a type of neutrophil.
Leukocyte.
Yes, leukocyte. ल्युकोसाइटको अर्को नाम भन त, ल्युकोसाइटको अर्को नाम भन न।
Leukocyte.
डब्लुबिसी है, यस डब्लुबिसी।
WBC.
अब डब्लुबिसी जुन छ नि हाम्रो जेनरली पाँचवटा टाइप्सको छ क्या, पाँचवटा सेल हुन्छ हाम्रो ल्युकोसाइटमा, ग्रानुलेटेड र
Yes sir, basophils, neutrophils, एउटा हुन्छ आर्गनोलोसाइट्स, एउटा granulocytes.
No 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 no, granulocyte is just तिनवटाको collection हो। न्युट्रोफिल, बेसोफिल्स, इसिनोफिल्स, मोनोसाइट र लिम्फोसाइट हो क्या, पाँचवटा। यो दुईटा एक ग्रानुलेटेड छ र अर्को तिनवटा ग्रानुलेटेड छ है।
ए।
यसको न्युक्लियसहरूको कतिको हुन्छ, कतिवटा न्युक्लियस हुन्छ त्योहरू सोध्छ, बट तिमीहरूलाई अहिले त्यत्रो इम्पोर्टेन्ट छ, नाम याद राखिराख है, जस्ट नाम याद राख। पाँचवटा हुन्छ, कुन कुन हुन्छ? ग्रानुलेटेड, अग्रानुलेटेड, ग्रानुलेटेडमा तिनवटा हुन्छ, न्युट्रोफिल, बेसोफिल, इसिनोफिल। यसलाई एसिडोफिल पनि भन्छ क्या, हेर न, एसिड बेस न्युट्रल नाम जस्तै छ नि, एसिड बेस न्युट्रल जस्तै छ नि त, त्यस्तै हो क्या, जस्ट याद गर त्यसरी नै। Okay, next. Am I audible? मेरो नेट स्लो होइन नि?
Yes, sir.
ल, भाइको नेट स्लो, भाइको नेट स्लो भयो जस्तो।
होइन।
ल, क्वेसन नम्बर 68 है। Female got mustache, female gets mustache, it's means she is suffering from. अब महिलामा मुस्ट्याच आयो, जुङ्गा आयो, यो एबनर्मल कन्डिसन हो कि नर्मल कन्डिसन हो?
Anyone want to try? यसमा के हो भने अब जेनरली फिमेलमा मस्ट्याच आउँदैन, तर यो केसमा आयो भने this is adrenal virilism क्या, किनभने सेक्स हर्मोन कन्ट्रोल गर्ने हाम्रो एड्रिनल हो क्या। यो मध्ये एड्रिनलले के गर्छ, हाम्रो सेक्स हर्मोन गर्छ र एड्रिनल को टेस्टोस्टेरोन हाम्रो बडीमा के भन्छ, एड्रिनल भिरिलिजम भनेको यसको जुन प्रोडक्सन छ त्यो बढ्नु हो। यसको प्रोडक्सनले के गर्छ, लिड गर्छ भने टेस्टोस्टेरोनको इन्क्रिज गराउँछ क्या। टेस्टोस्टेरोन फिमेलमा नहुने होइन, हुन्छ, तर धेरै कम एमाउन्टमा हुन्छ। जुन चाहिँ बढ्यो भने यस्तो मेल जस्तो क्यारेक्टर देखिन्छ। अहिले बडी बिल्डिङहरूको हेरे होला नि तिमीहरूले, त्यो महिलाहरू पनि आजभोलि बडी बिल्डिङहरू खतरा खतरा हुन्छन्, त्यो चाहिँ यिनीहरूको जिउमा टेस्टोस्टेरोन बढी हुनु हो क्या। त्यसले के गर्छ भने टेस्टोस्टेरोन है, टेस्टोस्टेरोनको एमाउन्ट बढी हुन्छ, 68को ए। अनि अर्को चाहिँ गाइनोकोमास्टिया के हो त? अब मेलमा यदि ब्रेस्ट आयो भने, मेलमा के भयो भने ब्रेस्ट इनलार्ज भयो भने, हुन त हुन्छ नै, तर इनलार्ज भयो भने त्यसलाई चाहिँ के भन्छ भने गाइनोकोमास्टिया भन्छ है। अब त्यो के केसमा हुन्छ? त्यो पनि हाम्रो इस्ट्रोजेन लेभल बढ्नुमा हुन्छ र जेनरली यही एड्रिनलको कारणले नै हुन्छ, अरू अरू मेन पिट्युटरीको कारणले हो, हाइपोथेलामस। र अर्को कसिङ डिजिज के हो त? कसिङ डिजिज भनेको त्यो तिमीहरू हर्मोन पढ्छौ, त्योमा चाहिँ थाहा हुन्छ क्या, कोर्टिसोल हर्मोन बढ्यो भने कसिङ डिजिज गराउँछ। र एडिसन पनि हाम्रो एड्रिनलको इन्सफिसियन्ट, एड्रिनल घट्नु भनेको एडिसन डिजिज लाग्ने हो है। भनेपछि यसको एन्सर ए है। नेक्स्ट, अब absconding in honey bee stand for. Absconding, अब यस खासमा यो मिनिङ के हो एब्सकन्डिङ भनेको? भनेपछि सिफ्टिङ हो क्या। भनेपछि अब यस सबै हनीबीहरू कुनै अनफेभरेबल कन्डिसन आयो, खानाको कमी भयो भने उनीहरू ट्राभल गर्छ क्या एक ठाउँदेखि अर्को ठाउँ, त्यो बेला त्यसलाई चाहिँ के भन्छ, एब्सकन्डिङ भन्छ क्या। भनेपछि यसको एन्सर भयो ए, सिफ्टिङ। अब न्युट्रिसन अफ बी यो केही रिलेटेड भएन। सेपरेसन अफ हाइभ त्यो के भन्छ,
सेपरेसन हुँदैन।
हुँदैन है, यसको सिफ्टिङ नै हुन्छ, सिफ्टिङ अफ हाइभ हो। सेपरेसनको त्यस्तो कुनै टर्मिनोलोजी छैन, बरु फ्लाइट फोर मेटिङको लागि टर्मिनोलोजी छ। याद छ कसैलाई? थाहा छ कसैलाई? न्युप्चिनल फ्लाइट है, NUPTIL, nuptial flight, flight for
Nuptial flight.
Nuptial flight.
mating, yes, nuptial flight, yes,
Nuptial flight.
के भन्छ न्युप्चियल फ्लाइट। त्यसको कुनै टर्मिनोलोजी छैन है सेपरेसन अफ हाइभहरूको त्यस्तो। नेक्स्ट सिफ्टिङ अफ हाइभ नै हो त्यसको। अब royal jelly is feed,
Queen bee हुन्छ, क्विन बी।
B.
हजुर हजुर, यसको ए
Queen bee. Queen bee.
Be.
Queen bee है। यदि यसमा सोधेको भए जेनरली 3 दिनसम्म होइन सबलाई खुवाइन्छ, तर 3 दिन पछि खुवाउने
अँ।
हो।
भनेको क्विन बीलाई मात्र हो। अब क्विन दिन योमा अल अफ देम पनि छ, यस्तोमा कन्फ्युजन हुनसक्छ, तर त्यस्तो लाउने होइन क्या, जस्ट क्विन बी लाउने हो, अल अफ the above नलाउने, just queen be लाउनु है। नेक्स्ट, अब निजल ग्रानुल्स, निजल ग्रानुल अब कहाँ पाउँछ भने anyone want to try? यो कनेक्टिभ टिस्यु होइन, नर्भस टिस्यु हो क्या। नर्भस टिस्युको पनि नर्भ फाइबर हुन्छ नि, नर्भ फाइबर, नर्भ फाइबरको डायग्राम याद छ कसैलाई? थाहा छ? यस्तो हुन्छ, यसरी सेल एक जोन हुन्छ, यसरी ट्याडपोल लाइक हुन्छ डेन्ड्राइट, यस डेन्ड्राइट्सवाला र एक जोनवाला जुन हुन्छ नि, यसमा यसको
त्यही सर, डेन्ड्राइट वाला। ए अँ, सेन्सरी नर्भ वाला।
यस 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 यसको चाहिँ हाम्रो सेल बडी र यो डेन्ड्राइट्समा होइन एउटा स्पेसल खालको प्रोटिन स्टोरेज गर्ने त्यो हुन्छ क्या, ग्रानुल हुन्छ, जसलाई निजल ग्रानुल भन्छ क्या। यो नर्भ फाइबरमा पाइन्छ। त्यसको कहाँ पाइन्छ त? नर्भ फाइबरको पनि, यसको एन्सर डी हुने भयो। यसको नर्भ फाइबरको पनि कहाँ पाउँछ? सेल बडी
ए,
एन्ड डेन्ड्राइट्स, डेन्ड्राइट्सहरूमा के एकजनमा पाइँदैन है, एकजनमा पाइँदैन यो डेन्ड्राइट्स,
हजुर।
यो चाहिँ सेल बडी।
एक्जन भनेपछि ग्याप, ग्याप हो यो, यस्तो बिचवाला एउटा ग्याप जस्तो।
ए अँ ल, योमा पढ्छु अझै डिटेलमा पढ्छ तिमीहरू, केही छैन, यति याद राख अहिले। ओके, नेक्स्ट, अब कर्टिकल पार्ट अफ सेरेब्रम।
सेरेब्रमको एउटा बाहिरपट्टिको पार्ट जुनमा पनि कर्टेक्स हुन्छ क्या।
Both A and B.
No no no, cortical, yes, grey matter हो क्या, ग्रे।
Grey.
हाम्रो ब्रेन हल्का ग्रे हुन्छ है बाहिर। कोर्टिकल कुनै पनि होइन, हामी किडनी पनि पछि पढ्छौँ, त्यो बेला पनि त्यसको बाहिरको पार्ट, this is बाहिरको पार्ट कोर्टेक्स हो भने बिचको पार्ट मेडुला हो क्या। त्यस्तै ब्रेनमा पनि बाहिरतिरको पार्ट कोर्टेक्स हो र बिचतिरको पार्ट मेडुला हो क्या। अब कोर्टिकल पार्ट भनेपछि बाहिरतिर के पाउँछ भने ग्रे म्याटर पाउँछ है। क्वेसन नम्बर 72 को एन्सर ए, ठिक छ। यसमा ग्रे म्याटर पाइन्छ,
भित्रतिर पनि सर केही पाउँछ यस्तो म्याटर?
व्हाइट म्याटर, भित्रतिर हाम्रो व्हाइट म्याटर पाउने हो। अब ग्रे म्याटर के हो भने त्यो यो जुन नर्भ पढिरहेछौँ नि, यसकै डेन्ड्राइट्स सेल बडीहरू पाउने हो बाहिरतिर र एक्जोनहरू भित्रतिर पाइन्छ। त्यो कुरा अहिले थाहा पाइराख्नु परेन, यति थाहा पाइराख। हाम्रो सेरेब्रममा बाहिरतिर ग्रे म्याटर, भित्रतिर व्हाइट म्याटर र स्पाइनल कर्डमा जस्ट अपोजिट क्या। स्पाइनल कर्ड बाहिरतिर कर्टेक्सतिर के हुन्छ भने व्हाइट म्याटर व्हाइट र मेडुलातिर ग्रे। ल यति याद राख। नेक्स्ट हाम्रो युनिट अफ एन्ड्रोसियम। ल यो भन, मैले राम्ररी पढाएको थिएँ।
यो स्ट्यान्डर्ड हुन्छ सर।
स्टामेन।
स्टामेन।
यस, स्टामिन। अनि सेपल के को हो त?
सर यो गाइनोसियमको।
What, sepal गाइनोसियमको कसरी हो? एनिवान नेक्स्ट कोही? सेपल हाम्रो क्यालिक्सको हो,
अनि पेटल होला सायद त्यस।
क्यालिक्सको सेपल। अरू अरू अप्सन नि पढ्ने गर है। क्यालिक्स सेपलको,
पेटलको सर गाइनोसियम
पेटल कोरोलाको हो।
कोरोला, कोरोलाको पेटल,
पेटल कोरोला।
पेटल।
अनि गाइनोसियमको
गाइनोसियमको चाहिँ पिस्टिल हुन्छ।
पिस्टिल या पिस्टिलै हो, पिस्टिल है। यो गाइनोसियमको पिस्टिल हो। यसको चाहिँ एन्सर के हुने हो त? स्टामिन है, कन्फ्युज हुने होइन। नेक्स्ट,
हो यसको एन्सर
अब ग्यामोसेपलस। अब सेपल के हो? सेपल भन त के भने मैले? क्यालिक्सको पार्ट है। क्वेसन नम्बर 74, क्यालिक्सको पार्ट सेपल हो। ग्यामो दुईटा वर्ड छ यहाँ, ग्यामो सेपेलस। जहाँ ग्यामो हेर्छौ नि, ग्याम गम जस्तै भयो, गमले के गर्छ त? टाँस्ने काम गर्छ। जहाँ ग्यामो हेऱ्यो त्यहाँ भन्नु फ्युज छ। सेपेलस भनेको सेपलको सेपल भनेपछि अब यसकोबाट निकाल्दा त के हुने हो?
सेपल। Sepals are fused.
sepal Fuse.
Sepals are fuse, okay. अब पेटल फ्युज भनेपछि के हुन्छ? ग्यामोपेटलस,
ए।
ग्यामोपेटलस भनेपछि पेटल are fuse
हजुर।
है। यसको एन्सर भनेपछि बी। अब नेक्स्ट, अब which one of the following is not a part of human heart भन त के हो?
सुपेरियर।
यो सी नम्बर।
ह्युमन हार्टमा इन्टरभेन्ट्रिकुलर सेप्टम है। यहाँ हेर, यो हार्ट भयो हाम्रो।
यो बी ए र सीमा कुनै होला।
बिएसी एउटा किन छोड्यो भाइ, त्यो पनि भनिदियो।
होइन सर, म भने सर सिए भने बी भनेन।
बी नम्बर।
केही छैन केही छैन, ठिकै। ट्राई गर है, एटलिस्ट ट्राई गर।
यो भेना कावा सर यो त प्रोसेसमा आउँछ नि, यो भेन पार्ट।
हो।
यस यस, भेनाकावा है, भेनाकावा हो, नाइस।
सुपेरियर भेना काभा।
ए सुपेरियर भेनाकावा। अब मानौँ रफली यो हर्ट बनाएँ मैले। अब यो हर्टमा के छ भने हाम्रो हर्टको मेन पार्ट होइन, यो चारवटा च्याम्बर हो क्या। हर्टको हाम्रो मेन पार्ट यो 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 नाम भन त, यो के हो? Right atrium, right right
Left right atrium.
अँ।
right.
Yes sir, yes.
डायग्राममा बनाएपछि यसलाई उठाएर हामी छातीतिर लगायो भने राइट हुन्छ क्या। यसरी हामी फ्रन्ट भ्यू लिइरहेछौँ, हामी अगाडिको मान्छेलाई सम्झ भनेपछि यो राइट साइड भयो उसको, right atrium, right ventricle, left atrium, left ventricle. अब योमा सुपेरियर भेनाकावा र इन्फेरियर पनि भेनाकावा हुन्छ क्या। अब सुपेरियर इन्फेरियर भेनाकावा मेनली हर्टको पार्ट होइन क्या, जस्ट यो यसलाई भेनको पार्ट भन्छ क्या। यो जुन एउटा पनि हेर्छौ नि, एउटा पनि के हो त हाम्रो आर्ट्री हो क्या, र यो भेन हो, आर्ट्री हो।
हो आर्टरी हटा
यो सुपेरियर भेनाकावा पनि भेन हो क्या, बुझ्यौ नि?
थिकेस्ट आर्टरी।
It's not a heart. Okay, any confusion? यसको एन्सर बी है। Next, according to binomial nomenclature which one of the following is written correctly? अब हेर, अब बाइनोमियल नोमेनक्लेचरमा के गरिन्छ भने सुरुमा जिनसको नाम लेखिन्छ, त्यसपछि
पछाडि स्पेसिस।
स्पेसिसको नाम लेखिन्छ। र अर्को केही नियम याद छ तिमीहरूलाई, थाहा छ? नियममा के भनेको छ भने जब हामी जिनसको नाम लेख्छौँ भने 76, जब हामी जिनसको नाम लेख्छौँ त्यो बेला अगाडिको लेटर क्यापिटल हुनु पर्यो, फर्स्ट
पछाडिको।
लेटर क्यापिटल, अनि स्पेसिसको फर्स्ट लेटर या पछाडिको सबै स्मल त भइ नै हाल्यो, स्पेसिसको जुन फर्स्ट लेटर लेख्छौँ नि त्यो स्मलै हुनु पर्यो। भनेपछि यो यतिमा लाएर हेर त हाम्रो फर्स्ट मिलिरहेछ, सेकेन्ड मिला छैन, थर्ड मिला छ र फोर्थ मिला छैन। हाम्रो फर्स्ट यो जुन सेम देखिरहेछौँ नि यो ए र सी खासमा इटालियन र अर्को नन इटालियन हुनुपर्ने हो, तर यो सिस्टममा मिल्दैन, नमिल्ने भएर यस्तो छ है। तिमीहरूलाई इक्जामको बेला इटालियनमा दिन्छ। इटालियन के हो त? जस्ट हल्का तेर्सो हुन्छ क्या, हल्का तेर्सो हुन्छ,
सर।
देखाउनु पर्छ इटालियन कस्तो।
त्यो होइन सर, यो कम्प्युटर चलाउँदाखेरि हेरेको झल्का तेर्सोतिर हुन्छ, बोल्डको साइडमा।
ओके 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 नाइस। अनि अर्को चाहिँ अर्को फर्स्ट लेटर के भयो, यो सेकेन्ड नियम हो। थर्ड नियम के छ भने must be in Italian, must be in Italian font. अब यो इटालियन फन्टमा न अब हामी ह्यान्डले लेख्दा कसरी इटालियन लेख्ने, त्यो बेला के गर्ने भने अन्डरलाइन गर्नु पर्यो, Underline if written, if hand written.
अन्डरलाइन गरेको।
भनेपछि योमा एन्सर ए र सी दुइटै ठिक छ, तर हामी अब यस्तो अप्सन तिमीहरूलाई इक्जाममा नि आउन सक्छ, ए र सी मैले भनेको थिएँ होला, जुन बेला दुइटै अप्सन सेम भयो भने हमेसा सधैँ पनि चुज गर्ने कुन हो, फर्स्टवाला। भनेपछि यसको एन्सर ए हो। तर यदि योमा इटालियन हुनुपर्ने हो, हाम्रो एप्लिकेसनमा नहुने भएर है। ल यसको एन्सर ए है। नेक्स्ट, ल थाइरोक्सिन।
पिट्युटरी।
हजुर नो, पिट्युटरीमा हाम्रो पिट्युटरी कहाँ,
थाइरोइड ग्ल्यान्ड।
उल्टै भन्छ।
यस थाइरोइड है, थाइरोइड हो एन्सर यसको। क्वेसन नम्बर 77, यसको एन्सर बी। अब थाइरोइड किन हो, यसको लेख ए थियो। ल अब थाइरोइडले हाम्रो थाइरोक्सिन गर्छ, त्यो चाहिँ T3 T4 हो। आयोडिन जुन हुन्छ नि हाम्रो, अर्को थाइरोइडको अर्को सेक्रेसन के हो भने हाम्रो थाइरोक्सिन त छ, क्याल्सिटोनिन पनि छ क्या, जसले चाहिँ क्याल्सियमको लेभल जस्ट उल्टो गराउँछ। मैले भनेको थिएँ लास्ट पढाउने बेला, मैले क्याल्सिटोनिनको बारेमा भनेको थिएँ। तिमीहरू एकपल्ट रिभिजन गर्ने गरेर है आफ्नो, किनभने गाह्रो हुनसक्छ। क्याल्सिटोनिन र थाइरोक्सिन थाइरोइडले गर्ने हो। अर्को पिट्युटरीको सेक्रेसन के हो त? पिट्युटरी, म अप्सन नम्बर लेख्छु ल, अप्सन ए को option number, yes growth hormone, thyroid stimulating hormone.
Growth hormone.
यो थाइरोइडले जुन स्टिमुलेट गर्छ क्या, अब सेक्रेट गर्नु पर्यो भने यसले स्टिमुलेट गर्छ क्या। पिट्युटरी हर्मोनलाई मास्टर भनेको छ क्या, किनभने यो जुन पनि सेक्रेट,
सर, यसले आदेश दिन्छ अरूहरूलाई।
यस यस तिम्रो साउन्ड हल्का त्यो आयो भाइ, म्युट गर त, I think तिम्रै हो कि
ठुलो आयो सर।
होइन? होइन ठुलो होइन, हल्का त्यो गरौँ क्या, डिस्टर्ब गरौँ, बोल्ने बेला अनम्युट गर ल, तिम्रो होइन अरूको होला त्यसो है।
ए ल।
अब अर्को चाहिँ अब ल्युटिनाइजिङ हर्मोन हुन्छ, फोलिकुलर स्टिमुलेटिङ हर्मोन हुन्छ, जति पनि स्टिमुलेटिङ हर्मोन छ नि त्यो सब पिट्युटरीले गर्ने हो। र अर्को चाहिँ यो थाइरोक्सिनले, थाइरोइडले दुईवटा हर्मोन, थाइरोक्सिन र क्याल्सिटोनिन, पिट्युटरीले धेरै हर्मोन सेक्रेट गर्छ है। ओक्सिटोसिन पनि यसले नै गर्छ, जुन हाम्रो लभ हर्मोन भन्छ ओक्सिटोसिनलाई, त्यो पनि पिट्युटरीले नै सेक्रेट गर्ने हो। धेरै हर्मोन छ जुन चाहिँ म नाम लेखेर बरु पठाइदिन्छु, याद गर्नु। अर्को चाहिँ एड्रिनल, एड्रिनलमा दुईवटा मेडुला पार्ट र कर्टेक्स पार्ट हुन्छ क्या। अब एड्रिनल मेडुलाले हाम्रो एड्रिनालिन सेक्रेट गर्छ, एड्रिनालिन, एड्रिनालिन यो चाहिँ हाम्रो के भन्छ इमर्जेन्सी कन्डिसनमा आउने हर्मोन हो। इमर्जेन्सी हामीलाई अब झगडा गर्नु पर्यो भने, अब जस्तै तिमी गयो कतै बाघ हेऱ्यो अचानक, यस अब अचानक बाघ हेऱ्यो भने तिमीलाई भाग्नु पर्यो, या त लड्नु पर्यो बाघसँग, अब लडेर त जित्दैन होला, भाग्नु पनि पर्यो।
एक्साइटमेन्टहरू सबै कुरा यो।
भनेपछि लड्ने भाग्ने फाइट फाइट सब यसले गर्ने हो। र फ्लाइट यसले एड्रिनलले गर्ने हो।
सर, यो कम केले गर्दा हुन्छ एड्रिनल?
हजुर हजुर,
मतलब यसको डिफिसियन्सी के के कुरा गर्दा भइहाल्छ जस्तो?
एड्रिनल मेडुला, अब एड्रिनल मेडुलामा के डिफेक्ट भयो भने, अब जस्तै अब पिट्युटरीमा डिफेक्ट भयो, जसले चाहिँ हाम्रो जुन एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन जुन हुन्छ, जसले यसलाई चाहिँ स्टिमुलेट गर्छ क्या एड्रिनललाई, एड्रिनल स्टिमुलेटिङ हर्मोन नि हुन्छ त्यो। अब त्योहरूमा डिफेक्ट भयो भने यसको कमी हुनसक्छ क्या, जेनरली हुन्छ नि। अब कम भए पनि हामी के भन्छ, मर्ने त होइन है एड्रिनल मेडुलाको कमीले, ठिक छ। अर्को यसले सेक्रेट गर्ने भनेको कर्टिसोल गर्छ, कर्टिसोल यो कर्टेक्सले गर्छ है कोर्टिसोल। यस्तै यस्तै अझै हर्मोनहरू छ, अझै अझै पढ्नु है। प्यानक्रियाजले गर्ने याद छ, इन्सुलिन अनि ग्लुकागोन, सोमाटोस्टेटिन।
अँ अँ।
ल है, next question number 78, question number 78, appearance of
यो पढेको थिएँ त्यसमा।
हजुर।
होइन, यो पढेको थिएँ सिक्स फिङ्गर वाला।
ए, ठिक छ, ठिक छ। ल, appearance of six finger is
Discontinuous variation.
Discontinuous.
Discontinuous variation.
yes, discontinuous. Continuous किन होइन भन त?
यो सबैमा थोरै न आउँछ मतलब। लाइक।
यस, कुनै कुनैमा मात्र आउने हो है, अचानक आउने हो, कुनै कुनैमा मात्र आउने हो, सबैमा देखिँदैन है। कन्टिन्युस भनेको हल्का हल्का भेरिएसन हुँदै गर्छ। अब कन्टिन्युस भेरिएसनको मेन कज के हो भन्न सक्छौ? कन्टिन्युस भेरिएसनको हाम्रो मेन हो कन्टिन्युस भेरिएसनको क्रसिङ ओभर है, जसले के गर्छ हाम्रो रिकम्बिनेसन अफ डिएनए त्यो क्रोमोजोमलाई गर्छ र त्यसले के गर्छ कन्टिन्युस भनेपछि हरेक जेनेरेसनमा हल्का हल्का चेन्ज भइरहेको छ नि।
जी।
तिमी आफ्नो आमा बुवाभन्दा हल्का चेन्ज छौ नि। अब जस्तै हामीभन्दा जुन हाम्रो नेक्स्ट जेनेरेसन आउँदैछ उनीहरू कति ट्यालेन्ट हुन्छ है, मोबाइलहरू चलाउने यताउता टेक्नोलोजीहरूमा, त्यस्तै हो क्या, हल्का कन्टिन्युस चेन्ज भइरहेछ। र हेरिडिटी मैले भनिसकेँ, जस्ट पास अन अफ स्प्रिङमा पास हुनु हो जस्ट, भनेपछि यसको आन्सर सी भयो है। अब question number 79, the structure formed by fertilization between central cell and male gamete is called. Central cell,
Central cell के हो?
एकछिन यसको सी। अब यो जब मैले ओभरी भनेको थिएँ, डबल फर्टिलाइजेसन पढाएको याद छ? त्यत्रो इम्पोर्टेन्ट होइन तर पढ्दा हुन्छ। डबल फर्टिलाइजेसनको बेला मैले के भनेको थिएँ, यो हाम्रो गाइनोसियमको पिस्टिल भयो, माथि स्टिग्मा, स्टिग्माबाट हाम्रो स्टाइल, स्टाइल हुँदै के हुन्छ भने पोलेन ग्रेन आयो, ओभरीमा आयो, ओभरीको पनि पार्टमा। अब ओभरीमा के हुन्छ भने तिम्रो सातवटा सेल, ओभरीमा के हुन्छ भने ओभरीमा के हुन्छ सातवटा सेल र आठवटा न्युक्लियस हुन्छ क्या। सातवटा सेल आठवटा न्युक्लियस भएको के हो त? सातवटा सेल आठवटा न्युक्लियस भएको हाम्रो यो तिनवटा एक साइड हुन्छ र यो तिनवटा एक साइड हुन्छ क्या। एन्टिपोडल सिनर्जिड सेलहरू हुन्छ, नाम याद नगर मात्र यति याद राख, सेन्ट्रल भनेको बिचमा हाम्रो एउटा सेल हुन्छ जुनमा दुईटा न्युक्लियस हुन्छ क्या। कतिवटा सेल हुनुभयो? 3 3 6 1 7 7, सेभेनवटा सेल हुनुभयो। न्युक्लियस 3 3 3 6 2 8 एउटा न्युक्लियस हुनुभयो। अब यो सेन्ट्रल सेल भनेको यो हो क्या, पोलार सेल पनि भन्छ यसलाई। अब यो सेन्ट्रल सेलमा के हुन्छ भने जब हामी सेकेन्ड फर्स्टमा फ्युज हुँदा यहाँ एक सेल हुन्छ यो सिनर्जीतिर, अब अर्को सेल आउँछ स्पर्म सेलबाटै अर्को दुईटा टुक्रा भएको हुन्छ, अब फर्स्ट टुक्रा गएर फ्युज हुन्छ, अनि सेकेन्ड टुक्रा के गर्छ भने सेकेन्ड टुक्रा यो सेन्ट्रल सेलमा गएर फ्युज हुन्छ क्या। यो फ्युज भएको सेललाई, यो फ्युज भएको सेल चाहिँ के बनाउँछ भने इन्डोस्पर्म बनाउँछ क्या, ठिक छ। यो इन्डोस्पर्म के हुन्छ भने अब भन त, यो एन एन 2n structure थियो, योबाट पनि कतिवटा आयो, एन क्रोमोजोम आयो, भनेपछि इन्डोस्पर्म कतिवटा भयो? 2n हुने भयो कि 3n हुने भयो? 3n है, किनभने 2n already छ यहाँ, एउटा अझै एन थपियो। एन के हो त? क्रोमोजोम है, chromosome,
हो, यहाँ number of chromosome.
N number of chromosome, 2n number of पहिल्यै थियो, किनभने दुईवटा न्युक्लियस छ है, पहिले 2n थियो, एउटा एन आएर थपियो, कति भयो? 3n structure. Done. यसको एन्सर इन्डोस्पर्म। इन्डोस्पर्म। एनी कन्फ्युजन कसैलाई?
छैन।
नेक्स्ट ल यसको हेर त, transfer of pollen from anther to stigma of different flower but same plant. अब फ्लावर चेन्ज हुने बित्तिकै के हो त, हाम्रो एउटै फ्लावरमा भयो भने this is self pollination.
क्रस।
र फ्लावर चेन्ज हुने बित्तिकै अब एउटै प्लान्टको होस् या अर्को प्लान्टको होस्, this is cross pollination है।
यस।
ओके भयो है, 80 नम्बरसम्म थियो। नेक्स्ट सब्मिट गरेर देखाउनुपर्छ।
देखाइदिनु।
वान रङ रे,
त्यही होला, यो पुराना टिग्रिना होला।
हुनसक्छ त्यही होला है। ल नेक्स्टमा जाउँ है हामी।
हामी set number 6 national info,
त्यो कुन नम्बर रङ थियो?
I think त्यही राना टिग्रिनावाला जुन मैले भनेको थिएँ नि, इटालियन फर्ममा हुन्छ।
ए त्यसमा अन्डरलाइन थिएन।
यस, त्योमा जेनरली फन्टमा इटालियन फर्ममा हुनुपर्ने हो, त्यो थिएन है। अरू होइन ल, ल क्वेसन नम्बर 40, सेट 6 क्वेसन पढ्दै गर त। Set 6 question number 41, couple having black eye produce offspring of brown eye भनेपछि हामी यदि दुईजना कपाल छ भने अब कपाल मानौँ प्योर होस् या इम्प्योर होस्, अब त्यसले अफस्प्रिङ दियो, योमा त सेल्फ क्रस हुँदैन है, हाम्रो केसमा सेल्फ क्रस हुँदैन, प्लान्टहरूको केसमा मात्र सेल्फ क्रस हुने हो, हाम्रोमा F1 generation मात्र गनिन्छ। त्यसपछि अब it means offspring homozygous हो कि हेट्रोजाइगस हो? अब योमा भन त पहिला ब्ल्याक I dominance हो कि brown eye?
Black है।
Black eye dominant भएपछि हाम्रो ब्राउन आईलाई एक्सप्रेस गर्नलाई दुइटै क्यारेक्टर के हुनु पर्यो? दुइटै जुन हुन्छ नि एलिलिज आरआर आरआर हुनु पर्यो, स्मल आरआर हुनु पर्यो कि क्यापिटल आरआर हुनु पर्यो?
हाइब्रिड।
मैले ब्ल्याकलाई मैले बी दिएँ, are sorry be दिएँ मैले, र ब्राउनलाई मैले स्मल बी दिएँ।
अनि स्मल बिबी।
ब्राउन, अब ब्राउन आउनलाई के हुनु पर्यो? स्मल बिबी हुनु पर्यो, हो कि होइन?
हो।
अब ब्ल्याक I आउनलाई के भन्छ, के के हुँदा हुन्छ? बिबी हुँदा हुन्छ, small B capital B small B हुँदा नि हुन्छ, हुन्छ कि हुँदैन? किनभने डोमिनेन्ट छ, यो हेट्रोजाइगसमा पनि हुन्छ। तर हाम्रो ब्राउन I आउनलाई के हुनु पर्यो? होमोजाइगस नै हुनु पर्यो, होमोजाइगसै हुनु पर्यो। ओके,
ओके।
बुझ्यो यो कुरा? भनेपछि के हुनुभयो? अफस्प्रिङ is homozygous, ठिक छ?
ठिक छ।
एनिवन, कसैलाई केही कन्फ्युजन छ? छैन है।
छैन।
अब यहाँ अफस्प्रिङको ठाउँमा तिमीलाई प्यारेन्ट सोधिदिएको भए, कपाल सोधिदिएको भए के हुन्थ्यो? Any guesses? अब मलाई बच्चामा दुइटै बिबी चाहिएको छ, स्मल बिबी, मलाई बच्चामा दुइटै स्मल बिबी चाहिएको छ भने एउटा चाइल्डमा भने प्यारेन्ट्स के हुनु पर्यो त? कुनै न कुन दुइटै प्यारेन्ट्स के हुनु पर्यो? हेट्रोजाइगस हुनु पर्यो क्या। हेट्रोजाइगस भन्नाले किनभने ब्ल्याक I छ, एउटा क्यापिटल बी त हुने नै भयो दुइटैमा, फादर मदर।
हो।
अब फादर मदरमा अब यो बिबी हुने नै भयो, सेकेन्ड के हुनु पर्यो? स्मल हुनु पर्यो क्या, किनभने यिनीहरू क्यारियर भएन भने यिनीहरूको चाइल्डमा एउटा स्मल बी आउँदैन क्या। त्यही भएर फादरहरू कपाल सोधेको भए कपाल के हुन्थ्यो? हेटेरोजाइगस। हेटेरोजाइगस होमोजाइगस बुझ्छौ नि, दुइटै सेम हो भने this is homozygous, चाहे त्यो स्मल होस् या क्यापिटल होस्, this is homozygous. तर एउटा पनि चेन्ज छ भने, एउटा क्यापिटल अर्को स्मल छ भने this is heterozygous है। यो क्यापिटल स्मल के हो त? खासमा यो एलिलिज हो क्या, एलिलिज एउटा मदरबाट आएको हुन्छ, एउटा फादरबाट आएको हुन्छ क्या। This are alleles, same क्यारेक्टरको दुईटा क्रोमोजोम are एलिलिज अफ एकअर्काको एलिलिज हो। ओके,
ओके।
एलिलिज भनेको के हो त? एउटा फादरबाट आएको, मदरबाट आएको, तर सेम क्यारेक्टरको। म यदि ब्ल्याक आयो भने मेरोमा ब्राउन आयो जुन अर्को हुन्छ, जुन मेरो मम्मीबाट आएको हुन्छ, this is alleles of मेरो फादरबाट आएको आँखाको त्यो क्यारेक्टर, these are alleles है। मैले एलिलिजको कन्सेप्ट नै सिकाएँ। Any confusion? Next है ल।
No, sir.
No sir.
Which of the following is not a cause of variation? अब यो भेरिएसनको कुन कज होइन भन त। यहाँ हेर है, भेरिएसन हुनलाई के, भेरिएसन भनेको के हो त?
माइटोसिस।
चेन्ज आउनु, क्रसिङ ओभरले गर्छ, म्युटेसनले नि गर्छ, मैले भनेको थिएँ अघि भर्खर भने। भनेपछि योमा फर्टिलाइजेसनले गर्छ कि गर्दैन? अब फर्टिलाइजेसन हुने बेला के हुन्छ त? हाम्रो फर्टिलाइजेसन हुनलाई यो भनेको सेक्सुअल रिप्रोडक्सन भन्न खोजेको क्या फर्टिलाइजेसन। अब फर्टिलाइजेसन हुनु भनेको हाम्रो के हुन्छ? मियोसिस हुनु हो। मियोसिस हुनु भनेको क्रसिङ ओभर हुने हो। भनेपछि यो एन्सर भयो त फर्टिलाइजेसन भएन, मिटोसिस हो। मिटोसिस के हुन्छ? सोमेटिक सेलको जस्ट नम्बर बढाउँछ क्या। हाम्रो स्पर्म सेलहरूमा नि हुन्छ, गोनाडिक सेलहरूमा नि हुन्छ मिटोसिस।
मिटोसिस। तर त्यसले के गराउँछ? नम्बर मात्र बढाउँछ क्या, यसले केही हेल्प गर्दैन भेरिएसनमा। भेरिएसन भनेको त हामीलाई हल्का चेन्ज आउनु पर्यो, जुन फादर मदर जस्तो छ त्यस्तो हुनु भएन, हल्का चेन्ज आउनु पर्यो, तर मिटोसिसले गर्दैन हल्का पनि, त्यही भएर यो कन्ट्रिब्युट गर्दैन है भेरिएसनमा। नेक्स्ट, अब कार्योटाइपिङ अफ टर्नर सिन्ड्रोम। यहाँ कार्योटाइप के हो त? कार्योटाइप भनेको जस्ट यहाँ हेर, जुन हाम्रो क्रोमोजोम हुन्छ नि, तेइस पेयरको क्रोमोजोमलाई देखाउनु हो क्या, जस्ट एउटा स्लाइडमा ल्याएर देखाइदिने हो, त्यसलाई चाहिँ कार्योटाइपिङ भन्छ। अब त्यो कार्योटाइपिङ नम्बरमा नै हुनसक्छ, डायग्रामेटिक नै हुनसक्छ क्या। अब त्यसलाई नम्बरमा देखाउनु छ भने कार्योटाइपिङ अफ टर्नर सिन्ड्रोमको हो कि? अब यसको एन्सर भनेको टर्नर सिन्ड्रोमको हाम्रो यहाँ हेर, पहिला हामी बुझौँ कुन कुन सिन्ड्रोमको हुन्छ। टर्नर सिन्ड्रोमको ए भयो है। अब नर्मली हामीलाई थाहा पाउनु कुन कुन सिन्ड्रोमको, टर्नर त भइ नै हाल्यो, टर्नरको ए भयो। अर्को चाहिँ हाम्रो क्लाइनफेल्टर, क्लाइनफेल्टर यो ए भनेपछि मैले कति नम्बर क्रोमोजोमको कति नम्बर पेयरमा भएको होला? 23वटा हुन्छ होइन, 23र्डमा हो क्या, 23rd भनेको सेक्स क्रोमोजोममा भएको हो। सेक्स क्रोमोजोम एउटा छैन, यो हेर त एउटा एक्स छ, 44 प्लस एक्स not छ भनेपछि एउटा एक्स छ अर्को छैन। यो के लाग्छ तिमीलाई, मेल होला कि फिमेल होला?
यो कुनै छैन होला।
यो फिमेल हो, कुनै होइन, हुनै सक्दैन मेल फिमेल। त्यो अब बिचको
सर त्यसको लागि त एक्स एक्स चाहियो नि।
एक्स एक्स चाहियो, एक्स एक्स चाहियो तर योमा छैन। किन छैन भने एक्स एक्स एउटाको कमी भयो क्या, त्यही भएर त यसलाई टर्नर सिन्ड्रोम लाग्यो, एउटा रोग लाग्यो, रोग टाइप हो यो।
हो।
अहिले आएको छ नि,
यो त हो।
यो नर्मल हुँदैन।
अहिले अमिर खानको मुभी आएको छ नि भर्खर, उनीहरूको केसमा यही क्लाइनफेल्टर टर्नर सिन्ड्रोमहरू छ है। अब यो एउटा कम भए पनि यो फिमेल नै हो क्या, किनभने एउटा एक्स छ नि त, यसले त एक्सको सब काम गरिदिन्छ नि। अब तिमीहरूले भनेको थर्ड जेन्डरहरू कस्तो हुन्छ भने 44 प्लस एक्स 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 भयो भने एक्स्ट्रा क्रोमोजोम आउँछ, ट्राइजोमी हुन्छ त्यो बेला।
त्यो एक्स्ट्रा क्रोमोजोम आइहाल्छ।
ओके, अब क्लाइनफेल्टरमा म बुझ्यो यो सिधी केही सोधिरहेको थियो छैन है? ल क्लाइन्ट हाम्रो दुई तिनवटाको याद राख है। क्लाइनफेल्टरमा पनि के हुन्छ भने योमा 47वटा हुन्छ, के हुन्छ 44 प्लस एक्स एक्स वाई आउँछ क्या। यो के हो, मेल हो कि फिमेल हो भन त?
सुपर फिमेल होला यो।
No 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 no, super हुनलाई तिनवटा एक्स हुनु पर्यो, बुझ्यौ?
होइन? ए अँ।
यो क्लाइनफेल्टरै नाम हो यसको, क्लाइनफेल्टर सिन्ड्रोमै नाम हो, र यो मेल हो क्या, मेलमा हुने हो।
सर यो मेलै होला एक्स why.
यस मेल छ जुनमा चाहिँ हल्का फिमेलको क्यारेक्टर देखिन्छ है, यो क्लाइनफेल्टर भयो। अर्को चाहिँ हाम्रो इडवार्ड हुन्छ, इडवार्ड वार्ड 18, इडवार्ड भनेको 18th कुनमा हुन्छ त्यो नि याद राख, 18thमा हुने हो। यो चाहिँ के गर्छ भने योमा नि एउटा एक्स्ट्रा क्रोमोजोम आउँछ क्या, 47वटा क्रोमोजोम हुन्छ। अब यो जस्तो देखाउन त मिलेन इडवार्डको, 18thमा हुन्छ, यति याद राख। अर्को डाउन हो, डाउनमा के हुन्छ भने हाम्रो योमा पनि एउटा एक्स्ट्रा आउँछ तर 21 क्रोमोजोममा, 21thमा, ठिक छ। यति याद चारवटाको याद राख है मेन, इडवार्ड, क्लाइनफेल्टर र टर्नर सिन्ड्रोम। ओके नेक्स्ट है। अब सिएसएफ भन त, सिएसएफ कहाँ पाउँछ? मैले भर्खर भने
यो सर के भन्दैछ? आइकोरोनो।
एराकिनोइड र पाइम्याटर
हो, त्यही प्यारामिटरको बिचमा पर्छ।
भर्खर भनेको थिएँ है, भर्खर भने।
हो हो।
ल सी भयो यसको एन्सर। र नेक्स्ट है, ओ which of the following gland is not essential for life? ओ यो हामीलाई चाहिन त चाहिने यो सब कुरा, तर हामी नभई नबाच्न सक्ने क्या, यस्तो ग्ल्यान्ड हुनु पर्यो जुन चाहिँ नभई नबाच्न सक्ने। अब पिट्युटरी ग्ल्यान्ड भएन भने त हामी मर्छौँ, किनभने सबको मास्टर ग्ल्यान्ड हो यो, सबलाई कन्ट्रोल गर्छ।
हो
Next is adrenal cortex. Adrenal cortex पनि इसेन्सियल हो क्या, किनभने यसले कर्टिसोल र अल्डोस्टेरोन हाम्रो जुन सब हर्मोनहरू हुन्छ त्यसले गर्छ क्या।
हो हो।
अब एड्रिनल मेडुला चाहिँ हाम्रो जुन इमर्जेन्सी केसमा आउँछ नि, त्यो नहुँदा नि हुन्छ क्या, हामी शान्त पारेर पनि बस्न सक्छौँ। र अर्को आइलेट्स अफ ल्याङ्गरेन्स चाहिन्छ है, यो प्यानक्रियाजमा हुन्छ, यो चाहिन्छ।
हो, यही सोचेको।
भनेपछि अर्को कुन कुन हो त नन इसेन्सियल? नन इसेन्सियल अझै छ, याद राख है। नन इसेन्सियलमा हाम्रो थाइमस छ, थाइमस ठ्याक्क हार्टको माथि हुन्छ, त्यसले चाहिँ लिम्फोइडहरूमा हेल्प गर्छ है। अर्को गोनाड छ क्या, हाम्रो टेस्टिसहरू भयो, ओभरीहरू भयो, यो नहुँदा नि हामी बाँच्छौँ, किनभने हामीलाई पछि भासेक्टोमीहरू गरिदिन्छ, त्यो त पनि त बाँचिरहेको हुन्छ मान्छे, हो कि होइन? अर्को पिनियल भयो, पिनियल ग्ल्यान्ड हुन्छ है, ब्रेननिर हुन्छ।
उम्,
ल यति ग्ल्यान्ड याद राख।
ठिक छ। Next, which one of the following hormone increase level of sugar? Sugar level बढाउने के हो त?
इन्सुलिन।
इन्सुलिनले घटाउँछ है। हाम्रो जेनरली सुगर हुन्छ हामीलाई, किनभने
एस।
ग्लुकागोन।
एकछिन 45 खै त, ए 45 को सी भयो, 45 को सी भयो, 44, 44 को नि सी है, 45। ल यसको ग्लुकागोन है। इन्सुलिनले के गर्छ भने हाम्रो बडीमा भएको ग्लुकोजलाई के गर्छ भने ग्लुकागोनमा लगिदिन्छ र ग्लुकागोन सरी ग्लाइकोजेनमा लगिदिन्छ र ग्लुकागोनले के गर्छ ग्लाइकोजनलाई तोडेर ग्लुकोजमा ल्याउँछ, भनेपछि सुगर लेभल बढाउँछ।
रेगु
यसको एन्सर के हुने भयो त? बी है। Next, after fertilization the part of flower change into the seed is. अब हाम्रो जेनरली यहाँ हेर है, फ्लावरमा जेनरली हाम्रो मेन पार्ट जुन हुन्छ फर्टिलाइजेसन हुन्छ त्यो के हो त? के हो? पिस्टिल। पिस्टिलको पनि ओभरीमा हुने फर्टिलाइजेसन। ओभरीको पनि जुन ओभ्युलवाला पार्ट हुन्छ नि, बिचको पार्ट, जहाँ मैले भनेको थिएँ बिचमा 7वटा सेल र 8वटा न्युक्लियस हुन्छ, त्यो ओभ्युलवाला पार्टले के गर्छ भने सिडमा चेन्ज हुन्छ र बाद बाँकी जुन बाहिरको पार्ट हुन्छ, जुन हेर यहाँ फ्रुट वालमा चेन्ज हुने कुन छ, ओभरीको वाल जुन हुन्छ नि, त्यो फ्रुट वाल पेरिकार्पहरूमा चेन्ज हुन्छ क्या। पेरिकार्प भनेको यसको मेजोकार्प, इन्डोकार्प, इपिकार्प जुन हुन्छ नि, यो जुन हामी खान्छौँ आँपहरूमा जेनरली बिचको पार्ट खान्छौँ हामी, छिल्का पार्ट बाहिरको सिडको बाहिरको जुन पार्टहरू हुन्छ त्यो बनाउने ओभरी वालले हो र बिचको पार्ट जुन बनाउँछ त्यसले ओभ्युलले बनाउने हो क्या। भनेपछि यसको एन्सर के भयो त 47 को ओभ्युल है, बिचको पार्टले बनाउँछ हामीलाई ओभ्युल, ओभ्युलले सिड बनाउँछ। Seed is a main reproductive part भनेपछि जहाँ मेन रिप्रोडक्सन भएको छ त्यसले बनाउने हो seed. Okay, next 48 number, which one of the following class perform external fertilization. अब फ्रगको बारेमा पढ्छौ नि तिमीहरू, हल्का थाहा नै होला। फ्रग कुनमा पर्छ भन त?
एम्फिबिया।
यस, एम्फिबियाले मात्र गर्छ है, एम्फिबियाले मात्र एक्सटर्नल फर्टिलाइजेसन, अरू रिप्टाइल्स एप्सहरूले के गर्छ इन्टर्नल फर्टिलाइजेसन नै गर्छ। अर्को फिसहरूमा नि एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। एक्सटर्नल फर्टिलाइजेसन भनेको के हो त? एग र स्पर्म चाहिँ बाहिर मिट हुन्छ क्या, उसको जिउमा हुन्न। उसले के गर्छ भने बाहिरै रिलिज गर्छ र त्यहीँ फर्टिलाइज हुन्छ, एग र स्पर्म त्यहीँ फर्टिलाइज हुन्छ। अब त्यो कसरी हुन्छ भने जेनरली मेल फ्रग चाहिँ जेनरल फ्रगको केसमा हेर है, मेल फ्रग चाहिँ फिमेलको फ्रगको बडीमा जान्छ, माथि चढ्छ अनि थिच्छ क्या, जसको कारणले ओभरी या एग बाहिर आउँछ र त्यही माथि स्पर्म नि छोडिदिन्छ क्या मेलले। अनि त्यो बेला गएर स्टिकी नेचर हुन्छ, एउटामा टाँस्छ पानीमै, अनि त्यो बेला फर्टिलाइजेसन हुन्छ क्या, त्यहीँ बाहिरै फर्टिलाइजेसन हुन्छ। सो एम्फिबियामा हुन्छ। नेक्स्ट, अब ड्रोन अफ हनीबी के हो त? अनफर्टिलाइज है, अनफर्टिलाइजबाट हुन्छ। ड्रोन भनेको के हो त? कुन हो, मेल हो कि फिमेल हो?
मेल।
मेल पार्ट हो, मेल।
मेल।
मेलले के, मेल कहाँबाट आउँछ भनेपछि अनफर्टाइल ओभमबाट क्या। सुरुमा फर्टाइलबाट फिमेल आउँछ जुनमा चाहिँ क्विन र वर्करहरू आउँछ, र अनफर्टाइलबाट मात्र हुने हो।
अनफर्टिलाइजबाट।
फर्टाइलबाट के के आउँछ? फर्टिलाइजबाट के के आयो त? फिमेल्स है। अनफर्टिलाइजबाट मात्र ड्रोन आउँछ। ल नेक्स्ट, अब यो पनि सेम अघि केस हो, बाइनोमियल नोमेनक्लेचरवाला, which of the following is written correctly क्या। अब यो सबैको अप्सन हेर, सबै सेम नै छ लगभग। अब त्यो अघिको मैले सम्झाइसकेँ कसरी लेख्ने हो। होमोसेपियन्स भनेको के हो?
यो sir man, human, human.
Man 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 है, ह्युम्यान।
म्यान।
अनि होमोसेपियन्स सेपियन्स हो खासमा, ह्युमन सेपियन्स नै भन्छ। अब अघिको राना टिग्रिना के को थियो?
ए नम्बर होला त्यो।
फ्रगको थियो है,
टायराना। Frog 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 frog.
फ्रगको थियो राना टिग्रिना। ल फेरेटिमा पोस्टुमा, फेरेटिमा पोस्टुमा अर्थवर्मको है।
अँ। के छ?
ल यति याद राख।
पेटीमा त्यो।
ल ल नेक्स्ट, अब यति याद राख, यो यसको ए लगाइदियो, मैले नियम चाहिँ भनिदिएको छु, तिमीहरू हेरिहाल्नु है। ल अब पिआम क्युआम ए 51 को हाम्रो पिआम र क्युआम के हो भने यसमा अप्सन रङ छ है। मैले मिलाउन भनेको थिएँ, अप्सन रङ छ यहाँ। पिआम भनेको के हो भने एउटा क्रोमेटिड जुन हुन्छ नि, क्रोमेटिड, त्यसमा एउटा सानो आर्म हुन्छ र एउटा ठुलो आर्म हुन्छ क्या।
हो।
आर्म भनेको के हो त? हात जस्तै क्या, एउटा सानो हात हुन्छ, एउटा ठुलो हात जस्तै हुन्छ क्या, ब्रान्च टाइप। अब जुन सानो आर्म हुन्छ त्यसलाई पी आर्म भन्छ र जुन ठुलो हुन्छ त्यसलाई क्यु आर्म भन्छ क्या। अब पी आर्म क्यु आर्म कुनमा पाउँदैन? मेटासेन्ट्रिक भनेको के हो त? ठ्याक्क बिचको सेन्टर भएको। सब मेटासेन्ट्रिक भएको बिचमा सेन्टर भएकोहरू के भयो त? दुईटै साइड सेम सेम भएको, बिचमा सेन्टर भएको, this is metacentric. त मेटासेन्ट्रिकमा त हुन्छ, पी आर्म नि क्यु आर्म नि भयो। सब मेटासेन्ट्रिकमा पनि यहाँ हुन्छ भनेपछि त्योमा नि हुन्छ, सब मेटासेन्ट्रिकमा नि हुने भयो। एक्रोमेटासेन्ट्रिक भनेको पुरै लास्ट लास्टतिर तर सानो हुन्छ क्या, this is योमा नि हुने भयो। र पिएम क्युएम ए आर छ, are found, sorry not थियो पहिला, यहाँ चाहिँ अल अफ the above भयो क्या, तिनटैमा पाउने भयो, एक्रोसेन्ट्रिकमा नि पाउने भयो, ठिक छ, अल अफ the above है। सुरुमा के थियो भने के भन्छ, अब अरू कुनमा पाइँदैन त पी एन्ड क्युआर? टेलोसेन्ट्रिक है, टेलोसेन्ट्रिक भनेपछि यो सबैमा पाउने भयो। यसको एन्सर के भन्नुभयो? अल अफ the above. मेटासेन्ट्रिकमा नि छ, एक्रोसेन्ट्रिकमा नि छ, सब मेटासेन्ट्रिकमा नि छ है, ठिक छ। नेक्स्ट, अब nucleolus is formed by. अब न्युक्लियस के हो? न्युक्लियस जुन हुन्छ नि हाम्रो पार्टमा, न्युक्लियसमा एउटा न्युक्लियस यहाँ क्रोमोजोम हुन्छ, क्रोमोजोमको साइडमा एउटा आफैमा न्युक्लियस जस्तै हुन्छ, त्यो चाहिँ न्युक्लियोलस हुन्छ, जुनमा चाहिँ मेम्ब्रेन बाउन्ड हुँदैन। त्यो चाहिँ कहाँबाट फर्म हुन्छ भने यही जुन क्रोमोजोम हेरिरहेको छौँ नि, यसमा एउटा प्राइमरी र सेकेन्डरी कन्स्ट्रिक्सन हुन्छ क्या। अब प्राइमरी कन्स्ट्रिक्सन भनेको जुन यो सेन्ट्रोमियर हेरिरहेको छौँ नि, this is, यहाँ मैले बनाएँ भने यो सेन्ट्रोमियर जुन हेरिरहेको छु यो प्राइमरी कन्स्ट्रिक्सन हो, प्राइमरी कन्स्ट्रिक्सन है। अब यही केसमा यदि मैले यहाँ यसरी कन्डेन्स भएको छ, एउटा अझै यहाँ कन्डेन्स भयो र फेरि भयो, यो दुईवटा सेन्ट्रोमियर जस्तो देखिरहेछ, तर जुन मेन सेन्ट्रोमियर भयो त्यो प्राइमरी भयो, अर्को जुन आयो त्यो this is secondary क्या, सेकेन्डरी कन्स्ट्रिक्सन। यो सेकेन्डरी कन्स्ट्रिक्सनको वान फर्स्टवालाले के गर्ने हो न, न्युक्लियोलस सेक्रेट गर्ने हो, मतलब बनाउने हो, न्युक्लियस बनाउने हो। क्वेसन नम्बर 52 को ए, फर्स्टवाला सेकेन्डरी कन्स्ट्रिक्सनले के गर्छ? न्युक्लियस बनाउँछ है। Next, in human hepatic portal system is formed between, अघि भर्खर भएको हो, के हो त?
Liver and gut.
Yes, 53 को B, liver and gut. Next है, अब यहाँ हेर, blood vessel shown in the figure. अब ब्लड भेसल हेर, क्वेसन नम्बर 54, यो डायग्राम हेर है। डायग्राम हेरेर के देखिरहेछ भने हामी बाहिरको वालहरू त देख्न मिल्दैन, भित्रमा के छ भने हल्का त्यो जस्तो छ क्या, गेट मतलब कन्ट्रोल गरिरहेछ ब्लड फ्लोलाई, योदेखि यो दिशा मात्र जान्छ भनेपछि यसरी छ भने यसरी यसरी छ, ब्लड फ्लो गराउनु पर्यो भने यताबाट फ्लो हुन्छ त हुँदैन है, यो साइड मात्र मात्र हुन्छ।
Capillary हो।
यस्तो जेनरली हाम्रो भेनमा हुन्छ क्या, जेनरली होइन हाम्रो भेनमा मात्र हुन्छ, आर्ट्रीमा हुँदैन, किनभने हामीलाई योमा बढी प्रेसर, हामीलाई के भन्छ सकिङ जुन प्रेसर हुन्छ नि त्यो बढी हुन्न क्या, इन कम्पेरिजन टु आर्ट्रीमा दिने प्रेसर बढी हुन्छ, त्यो बेला चाहिँदैन हामीलाई, तर योमा चाहिन्छ क्या, त्यही भएर भेन। नेक्स्ट है, person gets gout cause of, अब uric,
Increase in level of uric acid.
Yes 55 है, increase in level of uric acid. हाम्रो जुन गट जुन हुन्छ जेनरली युरिक एसिडको कमीले, Sorry uric एसिडको बढी भएर त्यसको मेटाबोलिजम हुँदैन हाम्रो लिभरमा भनेपछि त्यो बेला युरिक एसिड बढ्छ र जसको कारणले गट हुन्छ है।
Purine.
भनेपछि सी एन्सर।
प्युरिन भन्ने के कुरा हुन्छ सर यो?
यस, युरिनमा हाम्रो जेनरली युरिनबाट एक्सक्रेट हुने हो uric acid.
Purine sir, purine.
ए प्युरिन र पाइरामिडिन त उता भइहाल्यो नि भाइ, न्युक्लियसको त्यो डिएनए को प्युरिन र पाइरामिडिन,
ल।
यो युरिक एसिड हो है, not associated that. अब क्वेसन नम्बर 56 है, simple goitre is more common in person with, yes goitre कुन हर्मोन सेक्रेट गर्ने हो?
Iodine, iodine.
थाइरोक्सिन है, थाइरोक्सिन T3 T4 के थियो? आयोडिन थियो है एन्सर। नेक्स्ट, अब style is a part of, अघि भर्खर बनाएको थिएँ मैले, पिस्टिलमा के थियो त?
पिट।
पिस्टिलमा के थियो? बिचको पार्टलाई स्टाइल भन्थ्यो, स्टिगमा यो माथिको पार्ट थियो, स्टिगमा बिचको पार्ट के थियो? स्टाइल। भनेपछि पिस्टिलमा, र पिस्टिलको अर्को नाम के हो त? कार्पेल हो क्या। पिस्टिललाई नै अर्को नामले के भन्छ? कार्पेल है, कार्पेल है।
कार्पेल।
भनेपछि यसको एन्सर सी, ठिक छ। Next, the blood pressure of women is recorded 130/90 generally.
Systolic blood pressure हो यो।
Yes, systolic है। सुरुको प्रेसर के हो त? सिस्टोलिक। सिस्टोलिक के हो त?
डायस्टोलिक 80 हुन्छ।
यस, डायस्टोलिक। यो के हो त? ठ्याक्क हार्ट हाम्रो थिचिएको बेला हो क्या,
हार्ट जुन हुन्छ नि, यो थिचिएको बेलाको प्रेसर हो सिस्टोलिक प्रेसर, किनभने बढी छ। This is contraction है।
कन्ट्राक्सनको।
अनि त्यो Diastolic pressure, यस, कन्ट्राक्सन।
contraction.
अनि डायस्टोलिक प्रेसर के हो त हाम्रो? रेस्टिङको बेला रिल्याक्सेसन है।
रिल्याक्सेसन।
ओके, यो भनेपछि 130 is systolic pressure र 90 is diastolic pressure.
80 diastolic हुन्छ।
Yes, next Down syndrome अघि भर्खर भनेको थिएँ, भन त डाउन सिन्ड्रोम कति हो?
यो sir Down syndrome last time disorder of
D number.
21 है, 21, Yes, 21 है, 21 number.
21st autosomes. Yes.
Yes, the number of cranial nerve and spinal nerve present in human.
12 and 31 pair.
Yes, 12 and 31 pair है। ल यति हो, ल यति हो है, सब्मिट गरिदिनुपर्छ
फेरि आज अरमान सरले सायद पढाउनुहुन्छ।
अरमान सर। एउटा फेरि त्यो रङ भयो, सायद त्यो ह्युमनवाला नै होला है। ल एउटा त्यही जिनस र स्पेसिस नेमवाला छ है।
हजुर।
Thank you everyone.
Welcome sir.
Okay, so hello, good evening everyone.